Hello everyone, again welcome back on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईलाई 200 सिमिलर वर्ड मिनिङ लिएर आएको छु र तपाईले सबैभन्दा पहिला इङ्ग्लिस इम्प्रुभ गर्नको लागि चाहिँ भोक्याबुलरी पनि हेर्नुपर्ने हुन्छ। र सुरु गरौँ हाम्रो भोक्याबुलरी। एबेन्डन। एबेन्डन भनेको चाहिँ त्याग्नु भन्ने बुझिन्छ र यसको सिमिलर मिनिङ हुन्छ डेजर्ट भन्ने हुन्छ। एबेन्डन भन्नु र डेजर्ट भन्नु चाहिँ सेम हो र एबेन्डनको सिमिलर मिनिङ चाहिँ डेजर्ट हुन्छ र यो भनेको चाहिँ त्याग्नु। एबिलिटी। एबिलिटी भनेको क्षमता, यसको सिमिलर मिनिङ हुन्छ क्यापेबिलिटी। एबिलिटीको सिमिलर मिनिङ क्यापेबिलिटी। एब्युन्डेन्ट। एब्युन्डेन्ट भनेको प्रचुर अथवा प्रशस्तलाई हामीले प्लेन्टिफुल पनि भनिन्छ र एब्युन्डेन्ट पनि भनिन्छ। एक्सेप्ट। एक्सेप्ट भनेको चाहिँ स्वीकार गर्नु र यसको सिमिलर मिनिङ हुन्छ एप्रुभ, एप्रुभ। एकुरेट। एकुरेट भनेको सही भन्ने हुन्छ यसको नेपालीमा र यसको सिमिलर मिनिङ हुन्छ एक्ज्याक्ट, एक्ज्याक्ट। एक्टिभ। एक्टिभ भनेको सक्रिय, सक्रिय र यसको सिमिलर मिनिङ हुन्छ इनर्गेटिक, इनर्गेटिक। एडमायर। एडमायर भनेको प्रशंसा गर्नुलाई हामीले एडमायर भनिन्छ र यसको सिमिलर मिनिङ हुन्छ एप्रिसिएट, एप्रिसिएट। त्यसैगरी 8 नम्बरमा हेरौँ एडभान्टेज। एडभान्टेज। एडभान्टेज भनेको फाइदा र यसको सिमिलर मिनिङ हुन्छ बेनिफिट, बेनिफिट। एडभान्टेजको सिमिलर मिनिङ बेनिफिट हुन्छ। एफेक्सन। एफेक्सन भनेको माया, हामीले मायालाई एफेक्सन भनिन्छ र यसको सिमिलर मिनिङ हुन्छ लभ, लभ। एग्री। एग्री भनेको सहमत हुनुलाई हामीले एग्री भनिन्छ र यसको सिमिलर मिनिङ हुन्छ कन्सेन्ट, कन्सेन्ट। कन्सेन्ट भन्नु र अग्री भन्नु चाहिँ सिमिलर हो। अलर्ट। अलर्ट भनेको चाहिँ सतर्क हुनुलाई हामीले अलर्ट भनिन्छ हो। यसको सिमिलर मिनिङ हुन्छ एटेन्टिभ, एटेन्टिभ। अलर्टको सिमिलर मिनिङ अटेन्टिभ, जुन चाहिँ नेपालीमा सतर्क। एलो। एलो भनेको चाहिँ अनुमति दिनुलाई हामीले एलो भनिन्छ र यसको सिमिलर मिनिङ हुन्छ पर्मिट, पर्मिट। अमेजिङ। अमेजिङ भनेको अचम्म, अचम्मलाई हामीले अमेजिङ भनिन्छ र यसको सिमिलर मिनिङ हुन्छ वन्डरफुल, वन्डरफुल। एडभान्टेज। एडभान्टेज भनेको फाइदा, फाइदा र यसको बेनिफिट चाहिँ सिमिलर वर्ड मिनिङ हुन्छ एडभान्टेजको सिमिलर मिनिङ बेनिफिट। अफेक्सन भनेको लभ, लभ भनेको माया है। एप्लाई। एप्लाई भनेको लागू गर्नुलाई हामीले एप्लाई भनिन्छ र यसको सिमिलर मिनिङ हुन्छ इम्प्लिमेन्ट, इम्प्लिमेन्ट। अराइभ। अराइभ भनेको आइपुग्नु, अराइभ भनेको आइपुग्नु र यसको सिमिलर मिनिङ हुन्छ रिच, रिच। आस्क। आस्क भनेको सोध्नु र यसको सिमिलर मिनिङ हुन्छ इन्क्वायर, इन्क्वायर। एसिस्ट। एसिस्ट भनेको सहायता गर्नु र यसको सिमिलर मिनिङ हुन्छ हेल्प, हेल्प। अट्र्याक्टिभ। अट्र्याक्टिभ भनेको आकर्षित अथवा आकर्षक र यसको सिमिलर मिनिङ हुन्छ चार्मिङ, चार्मिङ। अभोइड। अभोइड भनेको के त? केही कुरालाई इग्नोर गर्नु अथवा टार्नुलाई हामीले अभोइड भनिन्छ र यसको सिमिलर मिनिङ हुन्छ स्केप। स्केप भनेको हाम्रो भाग्नु हुन्छ र अभोइड भनेको नै सेम सेम हो, त्यही भएर अभोइडको सिमिलर मिनिङ स्केप हुन्छ। अफुल, अफुल, अफुल भनेको डरलाग्दो र यसको सिमिलर मिनिङ हुन्छ टेरिबल, टेरिबल। अफुलको similar word meaning terrible. Basic, basic भनेको आधारभूत, बेसिक भनेको आधारभूत। यसको सिमिलर वर्ड मिनिङ हुन्छ फन्डामेन्टल, फन्डामेन्टल। ब्युटिफुल, ब्युटिफुल भनेको सुन्दर र यसको सिमिलर मिनिङ हुन्छ गोर्जियस, गोर्जियस। बिगेन, बिगेन भनेको सुरु गर्नु, हामीले सुरु गर्नुलाई बिगेन भनिन्छ र यसको सिमिलर वर्ड मिनिङ हुन्छ स्टार्ट, स्टार्ट। बिलिभ, बिलिभ भनेको विश्वास गर्नु र यसको सिमिलर मिनिङ हुन्छ ट्रस्ट, ट्रस्ट। बिग, बिग भनेको ठुलो र यसको सिमिलर मिनिङ हुन्छ लार्ज, लार्ज। ब्राइट, ब्राइट भनेको उज्यालो र यसको सिमिलर मिनिङ हुन्छ साइनी, साइनी। ब्राइटको similar meaning shiny. Bring, bring भनेको ल्याउनु र यसको सिमिलर मिनिङ हुन्छ क्यारी, क्यारी। बिल्ड, बिल्ड भनेको के त निर्माण गर्नु अथवा केही इन्फ्रास्ट्रक्चर बनाउनुलाई हामीले बिल्ड भनिन्छ र यसको सिमिलर मिनिङ हुन्छ कन्स्ट्रक्ट, कन्स्ट्रक्ट। बिजी, बिजी भनेको व्यस्त र अकुपाइड भनेको केही कुरा क्याप्चर गर्नुलाई चाहिँ हामीले अकुपाइड भनिन्छ है, र यो पनि व्यस्तै भनिन्छ। काम, काम भनेको शान्त, काम भनेको शान्त र यसको similar meaning peaceful, peaceful. Care, care भनेको ध्यान दिनु र यसको similar meaning concern, concern. Catch भनेको समात्नु, क्याच भनेको समात्नु, यसको सिमिलर मिनिङ हुन्छ ग्र्याब, ग्र्याब। चेन्ज, चेन्ज भनेको परिवर्तन गर्नु र यसको similar meaning modify, modify. Cheap, cheap भनेको सस्तो, यसको सिमिलर मिनिङ हुन्छ इनएक्सपेन्सिभ, इनएक्सपेन्सिभ। चियरफुल, चियरफुल भनेको हर्षित अथवा खुसी, यसको सिमिलर मिनिङ हुन्छ ह्याप्पी, ह्याप्पी। चुज, चुज भनेको छान्नु र यसको सिमिलर वर्ड मिनिङ हुन्छ सेलेक्ट, सेलेक्ट। क्लिन, क्लिन भनेको सफा, यसको सिमिलर वर्ड मिनिङ हुन्छ टाइडी, टाइडी। क्लेभर, क्लेभर भनेको चतुर अथवा के त बाठो र यसको सिमिलर वर्ड मिनिङ हुन्छ smart, smart. Close, close, close भनेको के त बन्द गर्नु र यसको सिमिलर वर्ड मिनिङ हुन्छ सट, सट। कोल्ड, कोल्ड भनेको चिसो र यसको सिमिलर वर्ड मिनिङ हुन्छ चिली, चिली। कम्फर्ट, कम्फर्ट भनेको आराम र यसको सिमिलर वर्ड मिनिङ हुन्छ रिलिफ, रिलिफ। कमन, कमन भनेको हाम्रो साधारणतया अथवा साधारण, युजल, यसको सिमिलर मिनिङ चाहिँ युजल। कम्प्लिट, कम्प्लिट भनेको के त पुरा गर्नु र यसको सिमिलर मिनिङ हुन्छ फिनिस, फिनिस। कम्प्लेक्स, कम्प्लेक्स भनेको जटिल, जटिललाई हामीले कम्प्लेक्स भनिन्छ र यसको सिमिलर वर्ड मिनिङ हुन्छ कम्प्लिकेटेड, कम्प्लिकेटेड। कन्फ्युज, कन्फ्युज भनेको अन्यल पार्नु र यसको सिमिलर वर्ड मिनिङ हुन्छ पजल, पजल। Thank you. आजको भिडियो यति नै र तपाईहरुलाई यो डे 3 को भिडियोमा हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद र तपाईहरुले लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला र तपाईहरुले इङ्ग्लिस सुधार्नै चाहनुहुन्छ भने चाहिँ एभ्रीडे मेरो भिडियो हेर्नुहोला र स्पिकिङ प्र्याक्टिसको लागि चाहिँ हजुरहरूले I am interested भनेर तल लेख्नुहोला। म तपाईहरुलाई मेरो टेलिग्राम ग्रुपको लिङ्क चाहिँ प्रोभाइड गर्नेछु। Thank you for watching my video.